2082 फागुन 21 गते प्रतिनिधि सभाको चुनावमा हामी जाँदैछौँ र देशले यति बेला स्थायित्व खोजिराखेको छ, नयाँ निकास खोजिराखेको छ र देशमा विविध खालका समस्याहरूको घेराहरू देखा परिराखेका छन्। कालो बादल मडारिराखेको छ। देशलाई यो समस्याबाट मुक्त गर्नको लागि नेपाली जनताको नयाँ जनादेश सहित प्रतिनिधि सभाको चुनाव गरेर देशलाई राजनीतिक स्थायित्व, दिगो विकास र समृद्धिमा अगाडि बढाउनको लागि यति बेला हामी चुनावी अभियानमा होमिएका छौँ। मलाई लाग्छ, अब हाम्रो अगाडि थोरै दिन मात्र बाँकी छ। नेपाली जनताले आफ्नै भविष्यको फैसला गर्ने र देशलाई नयाँ दिशामा अगाडि बढाउनको लागि यो महत्त्वपूर्ण निर्णय यही फागुन 21 गते नेपाली जनताले गर्ने नै छ। मलाई लाग्छ, यो भूमिमा, यो देशमा समाज रूपान्तरणको लागि, स्थायी सरकार निर्माणको लागि र देशलाई सुशासन र समृद्धिको दिशामा अगाडि बढाउनको लागि हाम्रो महान तथा गौरवशाली पार्टी नेपाली कम्युनिस्ट पार्टीले ठुलो योगदान पुर्याएको कुरा सबैलाई जानकार छ। सबैलाई यो अन्तरात्मादेखि बोध भएको कुरा हो। यो देशमा म दावाका साथ भन्छु, आमूल परिवर्तनको लागि, देशलाई परिवर्तनको दिशामा अगाडि लिनको लागि र यो देशमा जनताको व्यवस्था, जनताको अधिकार अथवा गणतन्त्र, सङ्घीयता, समावेशिता, यो व्यवस्था कायम गर्नको लागि हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीले ठुलो योगदान पुर्याएको छ। त्यसो भएको हुँदा अब यो आउने फागुन 21 गतेको चुनावमा पनि हाम्रो पार्टीलाई जिताउनको लागि र हाम्रो पार्टीका उम्मेदवारलाई विजय गराउनको लागि नेपाली जनता आतुर छ भन्ने कुराहरू मैले यो अनुभूत गरेको छु।